विष्णु लामा भनेर चिन्दैन, तर दुइटै नाम गरेको मान्छे एउटै हो भनेर मैले चाहिँ प्रमाण चाहिँ गरेको छु। तर खासै प्रब्लम भएको छैन।
दर्शकबिन, कार्यक्रमको सुरुवातमा मैले तपाईँहरूलाई भनेको थिएँ, मिलन लामा एक चर्चित गायक मात्र नभएर उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। उहाँले चितवनमा रहेको एक अन्त्योदय निमावि स्कुल, जहाँ चेपाङ विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्, त्यस स्कुलको लागि उहाँले सहयोग गर्नुभएको छ। यसरी समाजसेवाप्रति लाग्नको लागि कसरी अभिप्रेरित हुनुभयो तपाईँ?
होइन, एक्चुअली म योभन्दा पहिलोचोटि आउँदाखेरि 2006मा आएको रहेछ म युके NRN भन्ने संस्थाले ल्याएको हो। म सम्झिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो संस्थाको ल्याएको कार्यक्रम 5वटा कार्यक्रम मध्येमा अन्तिम कार्यक्रम थियो इलिङ टाउन भन्ने ठाउँमा, यो लन्डन नजिकै इस्ट लन्डनमा। अनि त्यहाँ चाहिँ कार्यक्रम हुने क्रममा मैले सुने समाचारहरू, विदेशतिरका सेलिब्रिटीहरूले त च्यारिटी पनि गर्छ अरे, अफ्रिकाको गरिब विद्यार्थीको लागि खेलिदिन्छन् रे, खेलेर उठेको पैसाहरू चाहिँ उतै दिन्छन् रे भन्ने सुने। ओहो, जानेर नजानेर सानो होस् या ठुलो, म पनि त नेपालको सेलिब्रिटी नै भएर आएको छु नि।
एकदम।
भला मेरो प्रोफाइल सानो होला, मेरो देश सानो होला, होइन, हाम्रो सङ्गीत सानो होला भने अनि यसो सोचिरहेँ। अनि मैले उसलाई भने, हाम्रो आयोजकलाई, अशोक श्रेष्ठ हुनुहुन्थ्यो, अशोक दाइ म तपाईँलाई भरे म एउटा अनुरोध गर्छु कार्यक्रम सकेपछि भनेपछि हुन्छ भाइ भन्नु न के भन्नु पऱ्यो भने मैले चाहिँ मनमै राखिरहेको थिएँ। अनि त्यो कार्यक्रम सकिसकेपछि अन्तिममा मैले त्यो कार्यक्रममा कालो भात गाउँले टोपी लाउँछु, खुकुरी क्रस भएको नेपाली चिनारी, त्यो टोपी चाहिँ त्यो अन्त्योदय चेपाङ विद्यार्थी मात्रै पढ्ने एउटा स्कुल चाहिँ हाम्रो स्थानीय समाजसेवी किशोर काजी ढुङ्गानाको उसमा स्थापना भएको व्यक्तिगत सम्पत्तिमा, उहाँको निधनपछि त्यो स्कुलको लथालिङ्ग छ, अवस्था भताभुङ्ग छ भनेर मैले थाहा पाएकै हो।
हजुर।
भनेपछि आज म त्यही चेपाङहरू पढ्ने स्कुल जो वास्तवमा पिछडिएको जाति हो, त्यही स्कुललाई सहयोग गर्छु भन्ने मनमा राखेँ। अनि त्यो टोपी चाहिँ मैले कार्यक्रममा पनि रमाइलो भयो, इष्टमित्रहरू, अब म सानो बिन्ती गर्छु, म एउटा चेपाङ जातिहरूको सहयोगको लागि, विद्यार्थीहरूको लागि सबैभन्दा ठुलो कुरो मान्छेको शिरको टोपी भन्छ, यो शिरको टोपी लिलाम बिक्री गर्न चाहन्छु भनेर शिरको टोपी चट्ट भुइँमा राखेपछि यति ठुलो थोरै मान्छेबाट धेरै ताली, ठुलो ताली पाएँ मैले त्यतिखेर, एकदमै आनन्द आयो। अनि त्यसपछि त्यसको लिलाम बडाबड सुरु भयो। अशोक श्रेष्ठले 20 पाउन्ड बोल्नुभयो, अरूले 40 पाउन्ड हुँदाहुँदै एकजना दिनार श्रेष्ठ भन्ने आउनु भएको रहेछ अमेरिकाबाट, उहाँ अहिले सिकाएको हुनुहुन्छ, हाम्रो बेला बेलामा कुराकानी भइरहेको छ। उहाँ चाहिँ भाइको चाहिँ यहाँ चाहिँ डिग्री सकेको विषयमा भेट्न आउनु भएको छ, भाइ बुहारीले भेट्न आउँदाखेरि उहाँ चाहिँ मलाई लाग्छ रुँदै आउनुभयो। अनि उहाँले त्यो टोपी चाहिँ, यो टोपी अमेरिका जान्छ साथी हो, मिलन लामाको टोपी तपाईँहरू कसरी नखोज्नु होला मबाट भनेर $100 उहाँले टोपीमा हाल्नु भएपछि अनि त्यही टोपी उहाँले थाप्दै हिँड्नुभयो। गर्दाखेरि नेपाली 71,000 रुपियाँ समथिङ त्यतिखेर उठेको रहेछ। त्यो पैसा लगेर मैले त्यही चेपाङ विद्यालयमा स्थानीय लायन्स क्लबको सहयोगमा भद्र भलादमी जम्मा गरेर अनि मिडियाहरूलाई बोलाएर त्यो पैसा ह्यान्डओभर गर्दाखेरि यति ठुलो धन्यवाद पाएँ मैले। ओहो, समाजसेवा गर्नुपर्ने रहेछ भनेर त्यसलाई म निरन्तर। त्यसपछि मलेसिया गएँ, सिडनी गएँ, साउदी अरबबाट दुईवटा के अरे टिभी लगिदिएको छु, भाइ बहिनीले समाचार हेर्नु पऱ्यो भनेर मैले उसबाट अमेरिकाबाट अस्ति कम्प्युटर लगिदिएको छु। अनि बेला बेलामा मैले त्यहाँ गएर सहयोग गरिराखेको हुन्छु। मलेसियाबाट 40,000 पैसा लगेर दिएको, यो निरन्तर छ, मिडियामा नभनौँ भनेको यो कुरा आज तपाईँले कोट्याइहाल्नुभयो।
आज यस कार्यक्रममा मैले कोट्याउनुको कारण जुन दिन तपाईँले त्यो रकम हस्तान्तरण गर्नुभएको थियो त्यस दिन प्रत्यक्षदर्शी, प्रत्यक्ष साक्षी पनि म हुँ। एज अ मिडिया पर्सनको रूपमा त्यस कार्यक्रममा सहभागी हुन पाएको थिएँ। त्यसैले मिलनजीसँग अलिकति समाजसेवीको पनि कुरा गरिहालेको। थुप्रै त्यस्ता संस्थाहरू छन्, एउटा चेपाङ जातिलाई नै त्यसरी आफूले सहयोग गर्नुमा किन अन्त ध्यान गएन तपाईँको?
होइन, त्यो भाइ बहिनीसँग मेरो बाल्य जीवन मिल्यो।
हजुर।
त्यो भाइ बहिनी पनि पक्कै उसको अभिभावकसँग त्यो क्षमता नभएर बिचरो किशोर काजी ढुङ्गानाले आफ्नो व्यक्तिगत सम्पत्तिमा ती बच्चा बच्ची चेपाङ डाँडाबाट काउले, कोराक, लोथर गाविसबाट चेपाङ बच्चाहरू जम्मा गरेर ल्याएर त्यहाँ पढाएको, तिनीहरूलाई खाना पनि दिनु धेरै खर्च छ त्यो स्कुलमा। अहिले पनि मबाट धेरै अपेक्षा गर्नुहुन्छ। मैले जब त्यो दिएपछि धेरै संस्थाहरू जानुभयो, मलाई खुसी लाग्छ। किन छाने भने ती भाइ बहिनीहरू एकदमै आफ्नो बाबुआमा गरिबीको कारणले गर्दा अहिले जस्तो शिक्षा जस्तो उज्यालो घामबाट वञ्चित हुनु परेको थियो। मेरो पनि कोही बेला जाँच अड्किने अड्किने बेलामा अन्तिम अन्तिममा जाँच दिन पाउँथेँ, कोही बेला जाँचहरू अरूको सकिसकेपछि मैले जाँच दिनु पर्थ्यो, बेलामा त्यो जाँच फिस तिर्न नसक्दा। अनि भनेपछि त्यो स्कुललाई गर्नुपर्छ भनेर गयो। अब त्यो चाहिँ राम्रै भएछ। अहिले मलाई यो कुरा नेपाली टेलिभिजनमा पनि उठ्ने लायकको काम भएछ। Thank you very much तपाईँलाई।
भनेपछि यस्तो किसिमको सहयोगको काम तपाईँले त्यस संस्थाको लागि निरन्तरता गर्नुहुनेछ?
निरन्तरता गर्छु। विदेशको कार्यक्रममा सबै ठाउँमा मेलोमेसो मिल्दैन है, कहिले कार्यक्रम त्यस्तै हुन्छ। योपालि मेलोमेसो मिलेको छैन। अस्ति मगरसम्म उठाउँछु भनेको थिएँ, त्यहाँ हुरी बतासले बिथल्यो होइन।
त्यस संस्था एकदमै जटिल अवस्थामा अन्त्यतिर पुग्न लागिसकेको थियो। मलाई याद छ मिलनजीले त्यस कार्यक्रममा यदि यो संस्थालाई चलाउन कसैले सकेन भने यसको जिम्मेवारको भार मेरो काँधमा बोक्ने छु भनेर पनि एकदमै साहसीका साथ भन्नुभएको थियो। तपाईँको यस्तो एकदमै सराहनीय काम छ, यसरी नै अगाडि सफल भइरहोस् भन्न चाहन्छु। अब आगामी योजनाहरू नेपाल फर्केपछि तपाईँको कस्तो के रहनेछ?
पहिला त म एल्बम निकाल्छु होइन, त्यो राउटे मुखियाको। त्यसपछिको घोषणा नगरौँ होइन, अप्ठ्यारो पर्छ। मलाई चाहिँ के छ भने त्यही चेपाङ भाइ बहिनीलाई 2-3 महिना ट्रेनिङ दिएर उहाँहरूलाई गीत गाउन जान्ने बनाएर अनि मादल बजाउन जान्ने बनाएर त्यही चेपाङ भाइ बहिनीको टोली एउटा बनाएर नेपालको प्रमुख सहरहरूमा चेपाङ सांस्कृतिक कार्यक्रम भनेर हिँड्न मन लागेको छ। त्यसको नेतृत्व म आफै गर्न मन लागेको छ। यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो। I don't know, हेरौँ के हुन्छ।
त्यतिखेर विदेशमा थुप्रै दर्शकहरूले नेपाली टिभी हेरेर बस्नुभएको छ, हाम्रो विशेष कुराकानी हेरेर बस्नुभएको छ। टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू विशेष गरी यो टेलिभिजन विदेश बस्ने नेपालीले हेर्नुहुन्छ धेरै। देश छोडेर बस्दा मन दुखेको होला, तर देशमा बसेर देश बिगारिरहनुभन्दा देश बाहिर बसेर पनि देशको लागि राम्रो सोचिरहने मान्छे महान हो जस्तो लाग्छ मलाई। नेपाली टिभी हेरिराख्नुहोस्, नेपाली लोकसङ्गीतलाई माया गर्नुहोस्। मलाई मात्रै होइन, अरू नेपाली लोकगीत गाउने, अरू नेपाली गीत गाउने, अरू शैलीका गीत गाउने कलाकारहरूलाई तपाईँहरूको सहयोगको खाँचो छ। सकेसम्म ओरिजिनल क्यासेट किनिदिनुहोस्, सुनिदिनुहोस्। सक्नुहुन्न भने डुप्लिकेट चाहिँ नकिनिदिनुहोस्। Thank you.
कार्यक्रम विशेष कुराकानीमा सहभागी हुनुभयो आफ्नो व्यस्त समयका बावजुद पनि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि कुशलजी लगायत नेपाली टेलिभिजन सम्पूर्ण परिवारलाई, क्यामेरामा बस्नुहुने क्यामेरा पर्सन इष्टमित्रहरू सबैलाई यो नेपाली टेलिभिजन प्रदेशमा बस्ने नेपालीको आमाको रूपमा विकास हुँदै जाओस् भन्दै धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रम विशेष कुराकानीमा चर्चित गायक मिलन लामासँग कुराकानी गऱ्यौँ। कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्ने ठेगाना तपाईँको टेलिभिजन स्क्रिन सेटमा आएको छ। यति भन्दै क्यामेरामा सघाउने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म कुशल श्रेष्ठ बिदा चाहन्छु। जय नेपाल।